टोपी बनाएर देखाउन गइरहेको छु। यो टोपी बनाउन चाहिँ धेरै टाइम पनि लाग्दैन अनि धेरै गाह्रो पनि हुँदैन, एकदम सजिलो छ। यो चाहिँ ठुलो साइज हो भने म अर्को बनाउन गइरहेको छु सानो साइजको। यो धागो चाहिँ ओलोभियाको हो, यही धागो हो। अनि यसको लागि चाहिँ मैले हुक लिएँ 3.5 एमएमको। अनि हजुरहरू चाहिँ कतिको ठुलो चाहनुहुन्छ। मैले चाहिँ यो टोपी बनाउने बेला 56 चेनको बनाएँ भनेपछि म अहिले बनाउन गइरहेको छु सानो साइजको, अलिक सानो साइजको। यो चाहिँ हाम्रो लागि हो, ठुलो साइज नै हो, यो ठुलोले लगाउने हो भनेपछि मैले चाहिँ बच्चाहरू बेबीले लगाउने बनाउन गइरहेको छु। साथीहरू हेर्दै गर्नुहोला अनि मन पराइदिनु होला। धेरै समयपछि चाहिँ म भिडियो लिएर आइरहेको छु। त्यसपछि चेन लिन्छौँ। मैले चाहिँ त्यो 57, यो चाहिँ 57 बनाएको हो भने चाहिँ मैले अहिले बनाउन गइरहेको चाहिँ 50 चेनको हो। यो चाहिँ 60 चेनको बनाउँदा पनि हुन्छ, तर मैले 57 चेन लिएर बनाएको हो। हुन्छ। यसरी मैले चाहिँ गाँठो नपारेरै यसरी धागो यसरी राखेर बनाउँछु। 5 यसरी चाहिँ हामीले 50वटा चेन बनाउनु पर्ने हुन्छ। चाहिँ हामी बनाउने भनेर म हजुरहरूलाई सजिलो तरिकाले भन्ने कोसिस गर्नेछु। कट नगरेर हेरिदिनु होला। बनाउँछु। 50वटा बुनाइ, दुईवटा बुनाइ हुन्छ। तिन केजी रुमाल न मम्मी यहाँ छ नै हो। धागो अनुसारको चेन लिएर पनि बनाउन सक्नुहुन्छ। मेरो धागोभन्दा हजुरहरूको धागो अलिक मोटो छ भने चाहिँ कम चेन लिएर बनाउनु होला, अनुमान लगाएर। मेरो धागो चाहिँ ठिक्कको छ, मोटो पनि छैन अनि मसिनो पनि छैन, त्यस कारणले मैले चाहिँ 50वटा चेन लिएँ। 1 2 3 साथीहरू। अनि प्लस 50 अनि प्लस 1 बनाउँदा पनि हुन्छ, किनभने यो 1 गनिँदैन नि त, यत्तिको भयो। यसमा चाहिँ हामी सुरुमा सिङ्गल क्रोसे नै गर्नुपर्ने हुन्छ। यो सेकेन्ड चेनमा देख्न सक्नुहुन्छ, सेकेन्ड चेनमा चाहिँ सिङ्गल क्रोसे गर्नुपर्छ। यसरी कन्टिन्यू सिङ्गल क्रोसे गर्नुपर्छ। अनि उताको टेनवटा चेनलाई चाहिँ यसरी यसरी अर्कै बुनाइ हुन्छ। यो चाहिँ यो कसरी बनाउने भनेर म हजुरहरूलाई भन्ने छु। सबै कन्टिन्यू यहाँदेखि उता छेउसम्मै सिङ्गल क्रोसे पनि बनाउन सक्नुहुन्छ, तर यस्तो बनाउनाले चाहिँ हाम्रो टोपीको फिनिसिङ एकदमै राम्रो देख्छ। त्यस कारणले म चाहिँ यस्तो बनाएर बनाउँछु साथीहरू। धागो चाहिँ जेलिसकेको छ, यसरी सिङ्गल छ। त्यसपछि चाहिँ म हजुरहरूलाई भन्ने छु कसरी बनाउने भनेर, हेर्दै गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ सिङ्गल क्रोसे यस्तो बन्छ अनि हाफ डबल क्रोसेको पनि बन्छ टोपी। म चाहिँ सिङ्गल क्रोसेको बनाएर देखाउँदैछु। हजुरहरूले यसमा चाहिँ हाफ डबल क्रोसे पनि बनाउन सक्नुहुन्छ, तर मैले सिङ्गल क्रोसे बनाएँ। हाफ डबल क्रोसे पनि एकदमै राम्रो देख्छ साथीहरू। म चाहिँ युट्युबमा भिडियो नहाल्नुको कारण चाहिँ मसँग धेरै टाइम पनि हुँदैन, त्यस कारणले पनि हो र धेरै टाइमै हुँदैन, मलाई भिडियो बनाउने टाइमै मिल्दैन।
त्यस कारणले चाहिँ म युट्युबमा भिडियो हाल्न सकिरहेको छैन साथीहरू। 1 इयर भयो युट्युब च्यानल खोलेको, 1000 सब्सक्राइबर पनि पुगेको छैन त। त्यस कारणले हो साथीहरू मेरो सब्सक्राइबर नपुगेको। हाम्रो 40वटा चेन चाहिँ यसरी सिङ्गल क्रोसे गर्छौँ। त्यसपछि 10वटा चेनलाई चाहिँ कस्तो गर्न, के गराउने, कस्तो गराउने भनेर म हजुरहरूलाई भन्ने नै छु साथीहरू। भिडियो स्किप नगरेर हेरिदिनु होला। साथीहरू मेरो ठाउँतिर चाहिँ हजुरहरूकोतिर कस्तो छ भनिदिनु होला। यसरी चाहिँ हुन्छ 40वटा चेन सिङ्गल क्रोसे। त्यसपछि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 यहाँनिर बढी यसरी सिङ्गल क्रोसे गरिसकेपछि चाहिँ हामीले यहाँनिर 10वटा चेनलाई चाहिँ यसरी यसरी सिङ्गल क्रोसे गरे जस्तै गर्ने, तर यसरी नटानेर चाहिँ हामी सिधै यसरी चेनमा यसरी गर्नुपर्ने हुन्छ। यो बनाउनको लागि चाहिँ यसरी 10वटा चेनलाई हामी चाहिँ यो हरेक राउन्डमा चाहिँ यसलाई काउन्ट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो चाहिँ काउन्ट गरेन भने चाहिँ हाम्रो अर्कै अर्कै लाइन बन्न सक्छ। त्यस कारणले चाहिँ प्रत्येक लाइनमा चाहिँ यो हाम्रो 10वटा चेनलाई चाहिँ जसरी यसरी गराएको छौँ नि त्यसलाई चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ साथीहरू। 10वटा चेन यसरी बनायो भने 54 सिङ्गल क्रोसे गरे यस्तो देख्छ सुरु राउन्डमै। त्यसपछि 1 चेन लिएँ अनि त्यसपछि फेरि रिटर्न भएँ। त्यसपछि चाहिँ हामीले यहाँदेखि नै गराउनु हुँदैन साथीहरू। हामीले यो 10वटा चेनलाई फेरि सेकेन्ड राउन्डमा पनि त्यस्तै बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ 1 10वटा सकिसकेको छ। तर यो चाहिँ बनाउन अलिक गाह्रो हुन्छ, तर बनाइसकेपछि सजिलो नै हुन्छ। 2-3 राउन्ड पछि चाहिँ अब चाहिँ हाम्रो सुरु हुन्छ 40वटा चेन चाहिँ सिङ्गल क्रोसे। यसलाई पनि यसरी देख्छ नि त, यहाँदेखि नै गर्नुपर्ने हुन्छ, यहाँदेखि गर्नु हुँदैन साथीहरू। यहाँदेखि नै हामीले चाहिँ दोस्रो यतापट्टिको यो बाटेको जस्तोबाट चाहिँ यहाँ सेकेन्डबाट पछाडिपट्टिको बाटेकोबाट चाहिँ हामीले यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी छेउसम्मै जान्छौँ यसरी नै। पछि फेरि सेकेन्ड राउन्डमा पनि त्यसै गरी बुन्नुपर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई सेकेन्ड राउन्डमा कसरी बुन्ने भनेर सेकेन्ड थर्ड राउन्डसम्म देखाउने छु। त्यसपछि चाहिँ हामी कति राउन्ड बुनिसकेपछि चाहिँ हाम्रो टोपी बन्छ त्यो पनि म हजुरहरूलाई भन्ने छु, अनि कसरी सिलाउने त्यो पनि भन्ने छु हजुरहरूलाई। अन्तिमसम्म भिडियो नछुटाएर न स्किप गरेर हेरिदिनु होला साथीहरू। त्यसपछि चाहिँ हामी छेउमा चाहिँ कस्तो गराउनु पर्छ त भनेर म भन्न गइरहेको छु। यो पछाडिपट्टिबाटै यसरी बनायौँ भने चाहिँ हाम्रो फिनिसिङ राम्रो देख्दैन टोपीको। त्यस कारणले यहाँ लास्टको चाहिँ यो लास्टको एन्डिङ र यो एन्डिङमा चाहिँ हामीले यसरी दुईटैमा यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ यसरी। अनि वान चेन लिएँ अनि त्यसपछि रिटर्न भएँ म चाहिँ। रिटर्न भइसकेपछि पनि म चाहिँ यहाँदेखि यस्तो गराएर बुन्दिनँ, किनभने मलाई राम्रो नै लाग्दैन र फिनिसिङ पनि राम्रो भएको जस्तो लाग्दैन। त्यस कारणले चाहिँ मैले यहाँबाटै यो दुइटैलाई नै यसरी सिङ्गल क्रोसे गरेँ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि सेकेन्ड चेनदेखि चाहिँ मैले त्यही बाँधेको जस्तोबाट चाहिँ पछाडिपट्टिकोबाट यस्तो गर्छु। त्यो कारणले चाहिँ हाम्रो यसरी चाहिँ जस्तो देख्छ, राम्रो नै देख्छ टोपीमा। एन्डिङमा चाहिँ मैले भने जसरी नै गराउनु होला साथीहरू, त्यो भयो भने चाहिँ एकदमै राम्रो देख्छ हाम्रो टोपीको फिनिसिङ चाहिँ। यसरी नै बुझिसक्नुभयो होला सायद, कति साथीलाई त अनि यो टोपीहरू बनाउन आउँछ, तर पनि कतिले भन्नुहुन्छ टोपी पनि बनाएर सिकाउनु न भनेर। त्यस कारणले म चाहिँ मेरो बच्चा र मेरो लागि चाहिँ टोपी बनाइरहेको बेला चाहिँ सिकाइहालौँ न त भनेर नजानेको नआएको साथीहरूले बनाउनु होला भनेर चाहिँ म सजिलो तरिकाले हजुरहरूलाई टोपी बनाउने कोसिस गर्दैछु साथीहरू। हजुरहरू चाहिँ स्किप। त्यसपछि चाहिँ थर्ड राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ एउटा लाइन देखियो, पछाडिबाट पनि एउटा लाइन देखियो। साथीहरू मेरो हाततिर ध्यान नदिनु होला, किनभने चिसोले एकदमै राम्रो भइरहेको छ मेरो हात चाहिँ। यस सिङ्गल क्रोसे गरेर चाहिँ लास्टमा यो 10वटा चेनलाई चाहिँ हामीले काउन्ट गर्नुपर्छ नै साथीहरू। त्यसपछि चाहिँ म हजुरहरूलाई यो वान राउन्ड जति सिकाउँछु, त्यसपछि चाहिँ कति राउन्डमा चाहिँ हाम्रो टोपी कम्प्लिट हुन्छ त्यसपछि म हजुरहरूलाई सिकाउने छु कसरी कति लाइनमा कति राउन्ड बुनिसकेपछि हाम्रो टोपी बन्छ भनेर हजुरहरूलाई। लागि। तर माया अलिक पाएन, एकदम कमी भयो साथीहरू मलाई चाहिँ, त्यस कारणले एकदमै माया देखाइदिनु होला। म हजुरहरूलाई जानेको सबै कुरा सिकाउने कोसिस गर्नेछु। यहाँ चाहिँ हामी लास्टमा आइसक्यौँ। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा चाहिँ जतिखेर पनि हामीले काउन्ट गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ कस्तो गर्ने भनेर म हजुरहरूलाई भनिसकेको छु। यसरी सिधै तान्ने 10वटालाई चाहिँ अलिक होलो होलो तरिकाले तान्नु होला। हजुरहरूलाई पछाडिबाट तान्न पनि यहाँबाट यसरी बुन्न सजिलो हुन्छ। 5वटा, 8, 2 3 4 5 6 7। नझुक्किदिनु होला, किनभने चेनहरू सानो सानो देख्छ, त्यही भएर अलिक कम जस्तो देखिन्छ, तर ठिकै हुन्छ। 10वटा चाहिँ जसरी नै गनेर बनाउनु होला साथीहरू। यो लास्टको चाहिँ एकदमै गाह्रो हुन्छ क्या बनाउनु। लिइहाल्नुपर्छ साथीहरू। त्यसपछि लिएँ, त्यसपछि यहाँबाटै यस्तो गर्दा पनि हुन्छ।
सुरुको चेन मात्रै है त साथीहरू। फेरि सेकेन्ड चेनबाट चाहिँ यस्तो गराउनु पर्ने हुन्छ साथीहरू। यो लास्टको चेनबाट एकदमै पनि ध्यान नदिनु होला त्यहाँ। 2। हजुरहरूलाई यो गाह्रो लागेमा चाहिँ सिधै सिङ्गल क्रोसे मात्रै बनाएर पनि बनाउन सक्नुहुन्छ टोपी चाहिँ, तर मलाई चाहिँ यस्तो बनाएको चाहिँ फिनिसिङ एकदमै राम्रो लाग्छ क्या। म चाहिँ रहेछु कि यस्तो झुक्किन्छ कि साथीहरू, त्यही भएर चाहिँ हजुरहरूले एकदम केयरफुल भएर बनाउनु होला। चाहिँ एकदमै बनाउन चाहिँ अँधेरो भयो कि यहाँनिर हरू हुनुहुन्थ्यो। 7 8, अब फेरि दुईवटा चेन छ नि त, 8 9 10। 40वटा चाहिँ सिङ्गल क्रोसे हुन्छ साथीहरू। त्यही तरिकाले चाहिँ सिङ्गल क्रोसे गर्नुहोला, हेर्न सक्नुहुन्छ। यता चाहिँ एकदमै रमाइलो हुन्छ कि यताको लाइन बनाउन चाहिँ, किनभने सिङ्गल क्रोसे बनाउन एकदम सजिलो हुन्छ नि त। यसरी नै हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यो चाहिँ 46 होइन 57 चेनको यो ठुलो साइज हो। यो अहिले मैले बनाउन गइरहेको चाहिँ 40 चेनको यो चाहिँ मेरो बेबीको लागि हो साथीहरू। म चाहिँ हजुरहरूलाई कति राउन्ड बुनिसकेपछि चाहिँ टोपी बन्छ भनेर देखाउने छु साथीहरू, बिचबिचमा पनि देखाउने छु। अहिले चाहिँ सायद बुझिसक्नुभयो होला, यहाँनिर मात्रै हामी झुक्किनु हुँदैन, यति 10वटा चेन चाहिँ झुक्किनु हुँदैन। यताको सिङ्गल क्रोसेस हो। अनि छेउमा चाहिँ हामी के गराउनुपर्छ भनेर म हजुरहरूलाई भनिसकेको छु। भिडियो धेरै लामो हुन्छ साथीहरू, बुझ्ने साथीहरूले यति भन्दैमा पनि बुझ्नुहुन्छ, तर म चाहिँ हजुरहरूलाई बिचबिचमा फेरि सिकाउने छु कसरी गराउनुपर्छ भनेर है त साथीहरू, हेर्दै गर्नुहोला। नाप्नुपर्छ साथीहरू। अनि पछाडिपट्टि चाहिँ यतिको ग्याप देखियो, अझै यत्रो बुन्नु छ। अनि कति लाइनमा आफ्नै कपालमा चाहिँ यसरी नापेर बनाउनु पर्ने हुन्छ। मोडल चाहिँ एकदमै खतरा हुनुहुन्छ साथीहरू। यसरी हजुरहरू पनि आफ्नो टाउकोमा नापेर बनाउनु होला। म चाहिँ यसरी नै नापेर बनाउँछु। अझै पनि छ बनाउनु, उहाँले चाहिँ मान्नै भएको छैन, त्यसैले म हजुरहरूलाई बनिसकेपछि देखाउनेछु साथीहरू। अझै पनि बनाउनु पर्ने छ। मेरो चाहिँ यो लाइन यो चाहिँ 30 राउन्डको भयो, राउन्ड भन्दा पनि 30 वटा लाइन भयो। 30वटा लाइन भनेको चाहिँ यो मैले 60 राउन्ड बुनेपछि 30वटा राउन्ड 30वटा लाइन देखिन्छ साथीहरू। 60 राउन्ड बुनिसके, घुमार बुनिसकेपछि चाहिँ सरी बुनिसकेपछि चाहिँ हाम्रो 30 राउन्ड 30 घुमार ए 30वटा रला यस्तो 30वटा लाइन बन्छ। यो लाइन बन्नलाई चाहिँ 2 राउन्ड बुन्नुपर्छ अनि एउटा लाइन बन्छ। अनि बनाउँदा चाहिँ आफ्नो कपालमा नापेर बनाउनु होला साथीहरू, टाउकोमा नापेर। अनि आफ्नो टाउकोमा नाप्दा चाहिँ अलिक होलो होलो टाइपले नाप्नु होला, किनभने सिलाउनु पर्ने हुन्छ नि त, त्यही भएर उ गर्नु के भन्छ नापेर चाहिँ बनाउनु होला साथीहरू। मैले चाहिँ इन्चेसले नाप्दा पनि हुन्थ्यो, तर म चाहिँ ननापेरै बनाउँछु। हजुरहरूलाई कति लाइनमा हुन्छ, कति लाइनबाट बन्छ भनेर म लास्टमा पनि देखाउने छु हजुरहरूलाई भन्नुहोला। म हजुरहरूलाई यसपछि मैले मैले ब्लू कलरको स्वेटर बनाएर देखाउनु न भन्नुभएको थियो, म चाहिँ त्यो बनाएर देखाउने छु साथीहरू। नछुटाएर हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। म चाहिँ अब नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्दैछु। 1 2 3 4 5 6 7 8 काउन्ट गर्नुपर्ने हुन्छ अनि चाहिँ हामी झुकिन्छौँ साथीहरू। यो 10वटा राउन्ड यसरी 10वटा चेन चाहिँ यसरी बुनिसकेपछि चाहिँ लाग्छौँ साथीहरू। अनि ठुलो को लागि बनाउनु छ भने चाहिँ हजुरहरूले 60वटा चेन लिएर 10वटा चेन यसरी मैले जसरी बनाएको थिएँ त्यसरी बनाउनु होला। अनि 50वटा चेन चाहिँ हजुरहरूले सिङ्गल क्रोसे गराउनु होला साथीहरू। अनि 57को पनि ठिक्क हुन्छ, तर 60को पनि ठिक्क हुन्छ। नसगालो किन्नी टौ आमा मामा छे सिउ नरन्जेसान बहिनी। चाहिँ अब लास्टमा बनिसकेपछि देखाउने छु साथीहरू कसरी बनाउने भनेर, किनभने मेरो भिडियो चाहिँ एकदमै लामो हुन्छ। लामो भिडियो हेर्न फेरि झ्याउ लाग्छ नि त प्रायलाई, त्यही भएर म छोटो मिठो बुझ्ने गरी बनाउने कोसिस गर्दैछु साथीहरू। हेर्दै गर्नुहोला, हेर्नुहोला यस्तो देख्छ। अनि अझै पनि मैले चाहिँ कति बनाउनु पर्ने छ भन्दा ठ्याक्क मेरो बाबुको कपाल चाहिँ यत्तिको छ, यत्तिको छ, अझै पनि यति बनाउनु छ मैले। त्यसपछि चाहिँ म हजुरहरूलाई सिलाउने अनि माथि जोड्ने अनि कति लाइन बुनिसकेपछि अनि मेरो बाबुलाई भयो भनेर म हजुरहरूलाई देखाउने छु। मेरो बाबु चाहिँ अहिले 1 इयर कम्प्लिट भयो, अहिले 13 मन्थ्स रनिङ हो मेरो बाबु चाहिँ। त्यही भएर म हजुरहरूलाई कति लाइनमा चाहिँ टोपी बन्यो भनेर देखाउने छु साथीहरू, अनि सिलाउन पनि सिकाउने छु, हेर्दै गर्नुहोला। हामी चाहिँ घुमघामतिर निस्क्यौँ है त, होइन एन्जस? हो कि नै भनिदेऊ त। मेरो चाहिँ यो टोपी कम्प्लिट भइसकेको छ। यो चाहिँ ठुलो साइजमा हो, यो चाहिँ हामीलाई नै हुने साइज हो। अनि बेबी साइज पनि बनाउनु लागेको हो नि त मैले, बेबी साइज पनि बनिसकेको छ। यो चाहिँ सकेसम्म आफ्नो कपालमा नाप्नु होला। अनि यो चाहिँ 78 79 राउन्डमा चाहिँ ठ्याक्क बनिसक्छ यो टोपी चाहिँ। अनि मैले पहिल्यैदेखि भनिरहेकै हुन्छु, यो एक लाइन बन्न चाहिँ हामीले 2 राउन्ड बुन्नुपर्छ। यो चाहिँ ठ्याक्कै 37 लाइनको छ। अनि यो छेउमा र यो छेउमा चाहिँ हामीले यसरी बराबर बनाउनु पर्ने हुन्छ, एउटै लेभलमा बनाउनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो देख्छ साथीहरू। अब हामी सिलाउनतर्फ लागौँ। अनि यो चाहिँ ठुलो साइजमा, यो ठुलो साइजमा टोपी बनाएको चाहिँ मैले 57 चेनको हो। यो धागो यत्तिको मोटो छ, कोही धागो मसिनो पनि हुन्छ। मसिनो धागो चाहिँ हजुरहरूले 60वटा चेन लिएर बनाउनु होला, 60वटा। अनि यो चाहिँ सानो साइजमा हो भने यो चाहिँ बेबी साइज हो। अनि यो चाहिँ कति साइजको कति चेनको भनेपछि यो चाहिँ 50वटा चेन लिएर बनाएको थिएँ मैले, 50वटा चेन, 51 चेन लिएर बनाउनु भयो भने 50वटा चेन हुन्छ यो। अनि यो चाहिँ 57वटा चेन हो। अब मैले हजुरहरूलाई सिलाएर देखाउने छु साथीहरू। अनि एउटै लेभलमा बनाउनुको कारण चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो देख्छ, तलमाथि देख्दैन नि त, त्यही भएर हो साथीहरू। अब सिलाउनतर्फ लागौँ। कति साथीलाई सिलाउन पनि आउँछ तर कतिलाई आउँदैन नि त, त्यही भएर म हजुरहरूलाई सिलाएर देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। चेन यस्तो गराउनुको कारण चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो देख्छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरू पनि। सिकाउने छु। अनि यसरी चाहिँ पछाडि नै हाल्छ। अनि यो अगाडिपट्टिको हो, लगाउँदा पनि एकदमै राम्रो देख्छ। म हजुरहरूलाई लगाएर पनि देखाउने छु।
यो चाहिँ बेबी साइज हो। म चाहिँ यो अब सिलाएर हजुरहरूलाई देखाउने छु साथीहरू। म चाहिँ कुरुसले नै सिलाउँछु साथीहरू। यताको छेउबाट देख्न सक्नुहुन्छ। सिलाउँदा नि हुन्छ अनि सिधै लिँदा पनि हुन्छ, त्यो हजुरहरूको मर्जी हो साथीहरू। यसै गरी बनाउनु होला, नभए भए राम्रो हुन्छ। यसै गरी बनाउनु भयो भने चाहिँ चुकाएर बनाउनु होला। यस्तो बनाउनाले चाहिँ हाम्रो सिलाइ पनि राम्रो देख्छ अनि तलमाथि पनि हुँदैन हाम्रो। अनि यसपछि चाहिँ मैले स्वेटर बनाएर सिकाउने छु हजुरहरूलाई। मलाई एकदमै माया देखाइदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। कारण चाहिँ सब्सक्राइब पनि बढ्दैन, त्यही भएर हुन त अब ग्रो हुँदैन, बनायो भने चाहिँ हुन्छ होला सायद। फेरि मसँग त्यति टाइम पनि हुँदैन नि त, त्यही भएर हो। हुन्छ, जाडो समयमा एकदमै राम्रो हुन्छ लाउन पनि। र बनाउनु होला साथीहरू। छुटाउनु भयो भने कस्तो यसरी एक घर पनि नचुकाएर बनाउनु भयो भने चाहिँ सिधै यसरी बन्छ। अनि यताको घर बढी यताको घर कम बनाउनु भयो भने चाहिँ यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ हजुरहरूले एउटै लेभलमा चेन चेनमा बनाउनु होला। यो एउटा चेन भइहाल्यो, अनि नेक्स्ट चेन यो भइहाल्यो, अनि नेक्स्ट चेन चाहिँ एकदमै राम्रो तरिकाले मिल्नुपर्ने हुन्छ साथीहरू। यसरी बनाउनु भयो भने चाहिँ हजुरहरूको टोपी एकदमै राम्रो बन्छ। मेरो नगरेर हेरिदिनु भयो भने बुझ्नुहुन्छ। अनि मेरो फोनको स्पिकर पनि अलिक सानो सुनिन्छ हजुर पनि हुन्छ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ सियोले सिलाउनु पर्ने हुन्छ। यसरी डबल धागो बनाएर सिलाउनु भयो भने चाहिँ बलियो हुन्छ हाम्रो टोपी। भेट्नेछौँ साथीहरू। हजुरहरूलाई भनिसकेँ मैले एकदम एउटै लेभलमा सिलाउनु पर्ने हुन्छ भनेर। अब चाहिँ हामी भेटिनेछौँ साथीहरू, हेर्दै गर्नुहोला। यहाँको छेउमा आइसकेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ एउटै लेभलमा भएको कारणले चाहिँ ठ्याक्कै सकियो। त्यसपछि धागाको हुन्छ साथीहरू। एकदमै राम्रो हुन्छ साथी। यो धागोलाई चाहिँ लास्टमा हजुरहरूले छ। अब चाहिँ हामी सुल्टो नै हो। यहाँबाट चाहिँ हामी फेरि अब योतर्फ लाग्छौँ, यस्तो बनाउँछौँ अन्त सिलाउनु पर्ने चाहिँ सियो लिनुपर्छ। सियो धागो म चाहिँ सुरुमै राखिसकेको थिएँ, हजुरहरूले राख्न सक्नुहुन्छ, डबल बनाउनु होला। त्यसपछि यो अघि यहाँ जोड्यौँ नि, क्यामेरा मिलेन, अघि यहाँ जोडेकोबाट चाहिँ यसरी धागो यसरी राख्नुहोला, त्यसपछि राख्नुपर्ने हुन्छ। यति राखेर यसरी यो सुरुको एउटा लाइनलाई छाडेर नेक्स्ट लाइनबाट यसरी अनि त्यसपछि अगाडिको लाइनलाई छाडेर एक लाइन छाड्नुपर्ने हुन्छ अनि पछाडिको लाइनबाट यसरी साथीहरू टोपी बनाउन चाहिँ। अनि यो लाइनलाई छाडेर यो लाइनमा यो लाइनमा यो लाइन गरेर हामी चाहिँ यता छेउसम्म आइपुग्नु पर्ने हुन्छ साथीहरू। एकदम पनि केही कुरा बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू। हामीले टोपी चाहिँ यो चाहिँ बेबी साइज हो, ठुलो साइज मैले इक्जाम्पल भनिसकेको छु। इक्जाम्पल भनिसकेपछि हजुरहरूले बनाउन आइहाल्छ। हजुरहरूलाई चेन मात्रै बढी लिएर बनाउने हो, ठुलो साइज बनाउनलाई अरू केही गर्नु पर्दैन, बनाउने तरिका त्यही हो। चाहिँ हाम्रो टोपी बलियो हुन्छ भनेर हो साथीहरू मैले डबल धागो लिएको हुन्छ टोपी जाडोको लागि। साथीहरू, नत्र त म हजुरहरूलाई म जे बनाउँछु हजुरहरूलाई पनि त्यही बनाएर सेयर गर्छु हजुरहरूसँग भन्ने सोच्छु नि त, तर मसँग टाइम नै हुँदैन कि, त्यही भएर चाहिँ म अब भिडियो बसिराख्नुपर्छ नि त, अब म चाहिँ टाइम पाउँदैन भिडियो बनाउनलाई। अहिले पनि त्यहाँ मेरो छोरा एकदमै चकचक गर्दैछ, ए बाबु लडिन्छ नि, सकिन्न सकिन्न, त्यही भएर चाहिँ एकदमै गाह्रो हुन्छ क्या साथीहरू। छाडेको र यसरी कस्नुपर्ने हुन्छ, यसरी देख्न सक्नुहुन्छ, सजिलो हुन्छ। तर धागो चुट्टिने गरी चाहिँ नकस्नु होला, धागो चुट्ट्यो भने चाहिँ हुन त चुट्टिँदैन, लिएर बनाएको नि त, डबल लिएर बनाएको साथीहरू। अब त्यसपछि चाहिँ यसलाई गाँठो पार्नु होला। अघि हामीले छाडेको धागो र अहिले यताबाट आएको धागोलाई यसरी गाँठो पार्नु होला। र पनि म भन्ने नै छु साथीहरू, हेर्दै गर्नु होला। पारेर हजुरहरूले फेरि यस चारवटा भागमा यसरी गराउनु होला। हेर्न सक् यसरी गराएर चाहिँ फेरि सकेपछि यो सुरुको भागलाई चाहिँ हल्का डिजाइन निकालौँ भनेर हो। सकेपछि चाहिँ त्यही भएर चाहिँ हो। अघिकै जोड्नीमा आउनुहोला यसरी, अघिकै अलि देखेन कि के हो। त्यसपछि यसरी फेरि अर्कोचोटि पनि यसरी गाँठो पारिसकेपछि चाहिँ हजुरहरूले यो धागो सबैलाई अघि हामीले सिलाएको जोड्नीमा यसरी तान्नुपर्ने हुन्छ। यो तान्नाले चाहिँ फुस्किने डर हुँदैन नि त, त्यही भएर हो साथीहरू। म कैँची खोज्छु एकछिन। हामी कैँचीले यसरी काट्नुपर्ने हुन्छ सबैलाई। चाहिँ हामी यो अघिको चाहिँ हामी एक दुई लाइनबाट यसरी तान्नुपर्ने हुन्छ। चाहिँ काट्नु होला अनि यसलाई पनि यसरी कट गरिदिए हुन्छ। अब चाहिँ हाम्रो टोपी यस्तो देख्छ नि त, एउटै लाइनमा भयो भने तल माथि देख्दैन नि त टोपी। सानो साइजमा हो। लागेको टोपी हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। भेटिन्छौँ साथीहरू। यहाँ चाहिँ मैले केही हाल्ने सोचिरहेको छु, हालेछु भने हजुरहरूसँग फेरि हाम्रो टोपी चाहिँ यस्तो देखिएको छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो कि नराम्रो लाग्यो भनेर होइन। एन्जल्स उहाँको लागि हो एउटा चाहिँ मेरो लागि हो साथीहरू, हेरिदिनु होला।